होइन, त्यो पार्टी नै जन्माएको, नामै मैले राखेको भन्ने, नामै मैले त भिडियोमा देखेँ।
ए नामै तपाईँ ए उहाँले राख्नुभयो।
तपाईँले के बुझ्नुभयो अहिले मैले बोल्दै गर्दा? म त्यही हो। हैसियत के हो, भूमिका के हो, त्यो पार्टीमा के हो भन्ने कुरा त देख्दै आउनु भएको छ त सुरुदेखि। सिंहदरबार जलाएर विकास भयो, सर्वोच्च अदालत जलाएर विकास भयो, अनि न्याय सम्पादन भटाभट भयो, सुशासन भयो।
नयाँ कुरा तपाईँको देखिएन नि, पुराना दलले जे बोलेका छन् तपाईँहरूको त्यसले दोहोऱ्याउनु भएको छ के?
ए तेरिका कसरी दोहोऱ्या नयाँ, अहिले नयाँ भन्नेले सुन्नु न, कसरी भएन त, नभएको चाहिँ के के हो त?
उनीहरूको प्रश्न पनि 35 वर्षसम्म केही भएन त भन्ने छ। अहिले पनि तपाईँले चाहेको भए त समानुपातिकमा पर्नुहुन्थ्यो होला नि।
होइन, म अघिल्लै चुनावमा बस्थेँ त, मैले नराख्नु, महासचिवसँग दुई पटक अनुरोध गरेर नाम काट्या हो त होइन। नभए एक नम्बरमा उपाध्यक्ष बस्छु भन्दा रोक्दैन थियो नि त। अहिले सुकुम्बासीको थातबास उठाएर 3 अरबका गाडी किन्ने लाइनको सरकारलाई के भन्ने, नयाँ योजना हो यो? चुनाव लड्ने मलाई रहरै छैन। 20औं 50औं लाख खर्च गर्नुपर्छ, त्यो आर्थिक हैसियत मसँग छैन। मैले अध्यक्षलाई के भनेको छु भने पार्टीले सम्पूर्ण खर्च दिन्छ भने म देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्छु पनि भनिदिएको छु।
पुनर्संरचना गर्नु पर्यो अरे सङ्घीयतालाई।
होइन, पुनर्संरचना भनेको के, प्रदेश खारेज गरेर अब त्यसलाई आर्थिक व्यवहार कम गर्न हाम्रो फरक खालको सुझाव छ। अम्लेटमा माछा काँडो तेर्सियो अरे, त्यहाँ 3 लाख जरिमाना हुने, अनि त्यो सुकुम्बासी मान्छे होइन, उसको थालमा किरो पर्दा कसलाई कारवाही भयो, कसलाई जरिमाना भयो? अनि के हो नयाँको भेद चाहिँ? सरकारले लाखौँ बिरुवा किनेर दियोस्, हाम्रा श्रमदाताले गएर रोप्नेछन् 77 जिल्लामा, कहाँ के हुन्छ, हामी त्यो गर्न तयार छौँ। हाम्रो अध्यक्षले भनेको कुरा यो हो। अनि यो नयाँ कुरा हो होइन, अनि यो पुरानै कुरा हो। अनि काङ्ग्रेसले यो भनौ, यी नयाँ भनेर आएका अर्थमन्त्री हिजै योजना आएका उपाध्यक्ष होइन।
यो बजेट त अन्य अरू कसैले पनि नबुझ्ने खालको बजेट छ अरे, बजेट छ भन्नुभएको छ।
होइन, यो सरकारले पनि बुझ्दैन, यो त जसले आदेश गरेर बनाएको उसैले मात्रै बुझ्छ। यो उपनिवेशवादी बजेट हो। भीम उपाध्यायजी, तपाईँ आफूलाई बौद्धिक ठान्नुहुन्छ भने त्यो चाहिँ पर्दाभित्रको दाना पानीबाट बकबक नगर्नु होला, सक्नुहुन्छ आफै नि।
पर्दाभित्रको भन्नाले, पर्दा पछाडिको भन्नाले के?
पर्दा पछाडिको देखिँदैन नि त, अब भन्नाले देखा भए त यसको भनिहाल्थेँ नि म पनि। त्यो मेरो अनुमान हो, राजनीतिक अनुमान हो। अहिले तपाईँलाई म विचलित रहेछु कि के रहेछु भन्ने कुरा अहिले इन्टरभ्यू दिँदा थाहा पाउनुभयो, अलिअलि महसुस गर्नुभयो हो, म त्यही हो। तपाईँले के बुझ्नुभयो अहिले मैले बोल्दै गर्दा? म त्यही हो। हैसियत के हो, भूमिका के हो, त्यो पार्टीमा के हो भन्ने कुरा त देख्दै आउनु भएको छ त सुरुदेखि, होइन? यो पार्टी दर्ता प्रक्रियादेखि म निरन्तर त्योभन्दा अगाडि नैतिक समर्थन गर्थेँ मैले हर्क साम्पाङजीको अभियानलाई, होइन? तपाईँकै मिडियामा पनि बोलेको छु वा छैन त्यो मलाई थाहा भएन, होइन?
हो।
त्यो चाहिँ कुरा। तर जब पार्टी दर्ता गत कार्तिकमा चाहिँ हामीले चाहिँ भदौको सुरुवातबाट सुरु गऱ्यौँ र कार्तिक 16 गते हामीले पार्टीको दर्ता प्रमाणपत्र पायौँ। तर यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हो म, हो। अनि त्यो पार्टी दर्ता प्रक्रियामा 28 जनाको टिमभित्र म थिएँ। त्यतिखेर नरनाथजी कहाँ थिए? आफूलाई वरिष्ठ नेता भन्ने कहाँ थियो त? तपाईँले भनेको पात्र क्या, मैले भने होइन, कहाँ थियो वरिष्ठ नेता भन्दै हिँड्ने? अनि त्यो 28 जनाभित्र त छैन, वरिष्ठ नेता त त्यही बेला हुनुपर्ने हो, होइन र? होइन, त्यो पार्टी नै जन्माएको, नामै मैले राखेको भन्ने, नामै मैले त भिडियोमा देखेँ।
ए नामै तपाईँ ए उहाँले राख्नुभयो।
अनि यस्तो एउटा बबलभित्र मानसिक सन्तुलन गुमे जस्तो अभिव्यक्ति दिएर हिँड्ने मान्छेका विषयमा सार्वजनिक टिप्पणी गर्दिनँ भन्दा पनि तपाईँ मिडियाकर्मीहरूले दिवस बनाउनुहुन्छ।
होइन, हो, यो हाम्रो सोध्नु बाध्यता के हो भने
अब अझै अगाडि गएर भन्छु, र त्यहाँबाट त्यो पार्टीको पहिलो, दोस्रो, तेस्रो मिटिङमा, होइन,
सिलौटो।
सिलौटोमा चाहिँ हाम्रो मिटिङ भएको थियो। सायद त्यो तेस्रो मिटिङ कि चौथो मिटिङ, अब म त्यो चाहिँ बिर्सेँ, लामो समय भयो, तेस्रो चौथो मिटिङ हो। त्यो मिटिङमा थुप्रै छलफल भइसकेपछि 11th आवरमा आएर अध्यक्षले प्रस्ताव गर्नुभएको, त्यो मैले त त्यो उपाध्यक्ष पद कल्पना पनि गरेको थिइनँ, सपना पनि देखेको थिइनँ, त्यो मेरो भित्र मनको चाहना पनि थिएन। यो एउटा राष्ट्रवादी विचार छ, एउटा राष्ट्रवादी दृष्टिकोण छ, कति अगाडि जान्छ, यसलाई सहयोग गरौँ, सपोर्ट गरौँ, एउटा सामान्य भूमिका अब भइगयो ठिकै छ, यसबाट अगाडि जाउँला भन्ने मेरो अठोट थियो। अध्यक्षले प्रस्ताव गर्नुभयो। अब पार्टीको केन्द्रीय सदस्य अलरेडी म छँदैछु होइन, अनि त्यो भएपछि अध्यक्षले तपाईँ राजनीतिक वैचारिक हिसाबले पनि अलि तर्क होइन, बुझाइ, व्यवहारिक सबै कुरा छ।
पाएको
लोकनाथजी, मैले तपाईँलाई उपाध्यक्षमा प्रस्ताव गर्न चाहन्छु, तपाईँको विचार के छ? अध्यक्षले त्यसो भनेपछि मैले 1.5 मिनटभित्र सबै कुरा सोचेर उत्तर दिएको छु। अब पार्टीको अध्यक्षले तँ यो भूमिकामा बस भन्दा नाइ भनौँ कसरी, भित्र अब त्यो पदाधिकारी बनिहाल्दा त मेरो त राजनीति सकियो भन्छु क्या मैले। अब अध्यक्ष हुन त सम्भावना छैन, छैन नि त होइन।
किन किन सम्भावना?
अध्यक्ष नै भएपछि अध्यक्षको काउन्टरमा त म जान मिलेन नि त होइन। जसलाई विचार, आदर्श र नेतृत्व मानेको छु अनि ऊ आफै नेतृत्वमा भइरहँदाखेरि अनि त्यसको विरुद्ध त म जान्न नि त, त्यो मलाई नैतिकताले पनि दिँदैन नि। भनेपछि अनि अब भनेको 4-5 वर्ष सक्रिय राजनीतिमा त त्योभन्दा बढी मलाई इच्छा छैन, म आफैलाई भित्रैबाट इच्छा छैन। पार्टीको एउटा महाधिवेशन भएपछि आराम गर्ने होइन, रेस्ट गर्ने,
प्रदेश र स्थानीय तहको चुनावमा उठ्ने तयारी गर्नुभएको छ, त्यस्तो मानसिकता छ कि?
मेरो चाहिँ मानसिकता छैन। अब पार्टीले होइन यसै गर्नुपर्छ भन्ने भयो भने त्यो फरक कुरा भयो। मलाई व्यक्तिगत रूपमा प्रदेशमा नै सङ्घमा यहाँ संसदमा गएर यो राष्ट्र र जनताको पक्षमा हितमा बोल्न प्रतिबन्ध लाग्छ, विषयवस्तु राख्न प्रतिबन्ध लाग्छ। अहिले 182 वालाको हालत हेर्नुहोस् त होइन। अनि त्यो भत्ता खाना आफूलाई त्यो पीडा हुने कुरा म बाहिर भयो भने त बोल्न पाउँछु नि त होइन, बाहिर भयो भने जनताको कुरा बोल्न पाउँछु होइन। अनि म एउटा सभासद हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यो अहिलेको संसदीय चरित्र, यसमा एउटा नैतिक इथिक्स र उभिएको एउटा कडाइपूर्वक होइन, त्यो पार्टी पनि त्यो नैतिक इमानका साथ हिँड्ने भयो भने त्यस दिन म संसदमा जान सक्छु, आफ्नै इच्छा जागृत भएर क्या। अब पार्टीले दबाब दिएर तेरो उपस्थिति हुनुपर्छ भन्यो भने कि पार्टी छोड्नुपर्छ कि पार्टीको कुरा मान्नुपर्छ, यसमा म दुविधामा छैन
तर अहिले पनि तपाईँले चाहेको भए त समानुपातिकमा पर्नुहुन्थ्यो होला नि।
होइन। म अघिल्लै चुनावमा बस्थेँ त, मैले नराख्नु, महासचिवसँग दुई पटक अनुरोध गरेर नाम काट्या हो त होइन। नभए एक नम्बरमा उपाध्यक्ष बस्छु भन्दा रोक्दैन थियो नि त। र अब चुनाव लड्ने मलाई रहरै छैन, 20औं 50औं लाख खर्च गर्नुपर्छ, त्यो आर्थिक हैसियत मसँग छैन। मैले अध्यक्षलाई के भनेको छु भने पार्टीले सम्पूर्ण खर्च दिन्छ भने म देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्छु पनि भनिदिएको छु होइन। अब पार्टीले सक्दैन भने मसँग निजी स्रोत छैन होइन, लुटिया ठग्या भ्रष्टाचार गरे धन हामीसँग छैन होइन। जिन्दगीभर हातखुट्टा घोटेका कारणले दाल भात दुःख सुख खाइन्छ, सामान्य हिँडुल गर्नलाई पुग्छ, तर चाहिँ 50औं लाख खर्च गरेर चुनाव लड्ने मसँग चाहिँ छैन र मेरो बर्कतले म चुनाव लड्दैन। अब पार्टीले नै व्यवस्थापन गर्यो भने म नाइ किन भनौँला, कुरा त्यो हो क्या। त्यसो हुँदाखेरि पार्टीमै बसेर पार्टी विचार र आन्दोलनलाई सङ्गठित गर्ने र पार्टीका थुप्रै उम्मेदवारहरूको पक्षमा वकालत गर्नु पनि त चुनाव लडे सरह हो त होइन र। पार्टीलाई सत्तामा पुर्याउने होइन, पार्टीलाई सरकारमा पुर्याउने, पार्टीलाई सदनमा पुर्याउने र चाहिँ यङ र देशभक्त राष्ट्रवादी युवाहरूलाई सहयोग गर्ने र त्यहाँ उभ्याउने कुरामा पछाडि बसेर खबरदारी गर्ने कुरा पनि त राष्ट्रका निमित्त योगदान होला नि त। मन्त्री नै हुनुपर्छ र सभासदै हुनुपर्छ र
अब जस्तो अहिले लोकतन्त्र मासिन थाल्यो, लोकतन्त्रको जगेर्ना नहुने भयो, अहिलेको सरकार र अहिलेको पार्टी, अहिलेको नेतृत्व लोकतन्त्र विपरीत अगाडि बढ्न थाल्यो, सङ्घीयता खारेजको कुरा पनि गरिरहेको छ, अब लोकतन्त्र जोगाउनुपर्छ भनेर आवाज उठिरहेछ। तपाईँहरूलाई के लाग्छ, लोकतन्त्र मासिन्ला हो?
त्यो देखिन्छ त। त्यो व्यवहार र त्यो रवैयाले जनताको हातमा, जनताको ढोकामा आएको अधिकार खोस्न यो अघिल्लो चुनाव भएको हो।
सिंहदरबार र सर्वोच्च अदालत नोकरशाह जन्माउन लगाएको हो कि लोकतन्त्रका लागि हो? हैन,
लोकतन्त्र भनेको सङ्घीयता मात्रै हो।
सङ्घीयता मुख्य कुरा सङ्घीयता हो भन्नुहोस्, हैन? त्यो जनताको ढोकामा पुग्ने शासनको केन्द्र हो, हैन? तपाईँले चाहिँ त्यो चिजलाई कसरी प्रयोग गर्नुभयो, हैन? एउटा ब्रस किनेर ल्याउनु भयो अनि उल्टो बनाएर मुखभित्र हाल्नुभयो भने यो ब्रसको काम छैन भनेर फ्याँक्नुभयो भने त्यो ब्रस बेकुब होला कि तपाईँ बेकुब होला? तपाईँ बेकुब हो नि त। त्यो सङ्घीयताको ठिक प्रयोग त नगरे हो नि त। अब प्रशासनिक खर्च बढ्यो विकासमा, हैन?
पुनर्संरचना गर्नु पर्यो अरे सङ्घीयतालाई।
हैन, पुनर्संरचना भनेको के? प्रदेश खारेज गरेर अब त्यसलाई आर्थिक व्यवहार कम गर्न हाम्रो फरक खालको सुझाव छ,
के छ
हैन? जस्तो चाहिँ 5वटादेखि 7वटा मन्त्रालय नबढाउने, मुख्यमन्त्री सहित प्रदेशमा सानो आकारमा हुन्छ, हैन?
प्रदेशमा?
अब सभासदको सङ्ख्या धेरै भएको हो भने प्रत्येक जिल्लामा एकजना गरिदिने, हैन? दसैँ हजारले माननीय हुनुपर्छ भन्ने छ? 2 लाख जनमत ल्याएर माननीय होस् न, अलिक गर्व गरोस् क्या, जित्ला नि कोही एउटाले, होइन र? 1 लाख जनता 1 लाख मतले जितोस्, उसलाई पनि 1 लाख जनताले पत्याए मलाई भन्ने गर्व हुन्छ, अनि त्यहाँ गतिलै मान्छे आउला। संसद सङ्ख्या घटाउनुहोस्, त्यो पनि भयो। अर्को कुरा, गाउँपालिका र नगरपालिकाका प्रमुखहरूलाई आमन्त्रित माननीय मानिदिए भयो नि त, जनताबाट अनुमोदन भएर आएका हुन्छन्। अनि संसदमा गाउँपालिकालाई, नगरपालिकालाई, स्थानीय तहलाई अझै व्यवस्थित गर्न कस्तो कानुन चाहिन्छ? अनि प्रदेश माननीय र पदेन माननीय ज्यूहरू एक ठाउँ बसेर कानुन बन्छ, त्यही कानुन गएर तल गएर एप्लाई गर्नुहुन्छ, अनि त्यसलाई छुट्टै भत्ता पनि दिनु परेन, तलब दिनु पनि परेन, किनभने अलरेडी उहाँहरूले जे सुविधा पाउनुहुन्छ जनप्रतिनिधिको हिसाबले गाउँपालिकाकोले गाउँपालिकाबाटै पाउँछ, नगरपालिकाले नगरपालिकाबाट पाउँछ,
सङ्घ र स्थानीय तह मात्रै भयो भने देश चल्छ, प्रदेश चाहिँ चाहिँदै चाहिँदैन भन्ने माग पनि छ।
होइन त? यो त बेकारको कुरा हो। अनि यो प्रदेश अथवा सङ्घीयता यो सानो सङ्घर्षले प्राप्त भएको हो,
ठुलो के छ र 10 वर्ष जनयुद्ध।
पचासौँ हजार नागरिकले योगदान दिएर आएको कुरा छ। अनि भोलि यो सरकार त यस्ता यस्ता निर्णय, यो पार्टी अथवा यो सरकारधारी दल, रुलिङ पार्टी, यो देशमा कतै गृहयुद्ध त चाहँदैन, मलाई त त्यो शङ्का लाग्छ। यो प्रदेश खारेज गर्दा भोलि हिजो त्यो सङ्घीयतालाई एक ढङ्गले बुझ्ने मान्छेहरू चाहिँ कन्फ्रन्टेसनमा आयो भने हुन्छ कि? अनि के सेना प्रहरीको बन्दुक लाएर फेरि मान्छे मार्ने, मधेसमा फेरि आगो दन्काउने, पूर्वमा फेरि आगो बाल्ने? त्यसकारण यसलाई मितव्ययी बनाउन, असल आचरणको राजनीतितिर फर्किनु पर्यो, विधि विधानमा टाइट गर्नु पर्यो। अनि उही घुमाएर 8 करोडका गाडी चढ्ने प्रक्रिया त कमिसन खोरकै यात्रा हो नि त। अनि नयाँ भनेर पनि पर्दा हालेर त्यही भित्र हिँड्ने हो भने पुरानो र नयाँमा अन्तर के भयो? अन्तर के भयो? त्यसकारण प्रदेशले भनेको सिंहदरबार आउनुपर्ने अथोरिटी प्रदेशबाटै काम गर्छ नि त। प्रदेशले उपभोग गरे अधिकार गाउँपालिका र नगरपालिका त पुग्दैन, भोलि त्यही सङ्घले दिन मान्दैन, यही अहिले भन्नेहरूले दिन मान्दैनन् कि त्यत्रो पावर चाहिँ एउटा नगरपालिकामा एउटा गाउँपालिकामा दिने भनेको त त्यहाँ त मन्त्री सरहको पावर चाहिँ गाउँपालिकामा पुग्छ,
सबैभन्दा ठुलो भ्रष्टाचारको अखडा भनेको प्रदेश हो भन्छन्।
त्यो बेकारको कुरा हो।
छैन, भ्रष्टाचार भएको छैन।
अनि यो भ्रष्टाचारतिर अहिले चाहिँ भएको छैन। त्यसकारण सबै भ्रष्टाचार भएको भए यो 35 वर्षमा देशमा कति लाख किलोमिटर बाटो बन्यो, त्योभन्दा अघिल्लो 30 वर्षमा कति बाटो बनेको थियो, त्यहाँबाट जज गर्नु पर्यो नि। त्यतातिर चाहिँ नहेर्ने, हेर्ने कि नहेर्ने? अनि 5 वर्ष घटाउ यताको।
कुरा त फेरि यता गऱ्यो उता गऱ्यो, पुरानै दलको लाइनमा तपाईँको।
पुरानो दलको लाइनमा होइन, केही भएन भन्नुहुन्छ, यो देशमा नभएको के हो त्यो भन्नुहोस् न त। पुरानो दलको लाइनको कुरा होइन, हकिकत ग्राउन्डको कुरा गर्नुहोस् न। सिंहदरबार जलाएर विकास भयो, सर्वोच्च अदालत जलाएर विकास भयो, अनि न्याय सम्पादन भटाभट भयो, सुशासन भयो।
नयाँ कुरा तपाईँको देखिएन नि, पुराना दलले जे बोलेका छन् तपाईँहरूको त्यसले दोहोऱ्याउनु भएको छ क्या।
ए तेरिका कसरी दोहोऱ्या नयाँ? अहिले नयाँ भन्नेले सुन्नु न, कसरी भएन त?
उनीहरूको प्रश्न पनि 35 वर्षसम्म केही भएन त भन्ने छ।
नभएको चाहिँ के के हो त? पुराना दलको कमजोरी के भयो भने संविधान बन्नै 10 वर्ष लाग्यो हो। अनि यी नयाँ भन्नेहरू त्यतिखेर आएर बनाएको भए हुँदैन थियो। र यो संविधान जारी गर्न देशको प्रधानमन्त्रीले है जीवन त्याग, जीवन कुर्बानको सम्मको भूमिका पुरा गर्नुभयो पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले। म चाहिँ यसरी बुझ्छु, त्यो मेरो बुझाइ हो। त्यसकारण त्यो बेलामा ठुल्ठुला विकास योजनाहरू बन्ने त थिएनन्, तर चाहिँ एउटा बहुआयामिक कृषि सिँचाइ आयोजना, मरिन सिँचाइ आयोजना बने त थाहा पाउनु भएको छ।
हो,
अनि त्यो केही नभएको हो। अनि त्यसलाई छिटो कम्प्लिट गर त यो नयाँ भन्ने सरकारले तराईको हजारौँ
त्यस्ता योजनाको कुरा गऱ्यो भने त बिटोका बिटो पैसा बुझाउनु पर्थ्यो अरे, त्यस्ता छन् क्या कुरा।
ए अब अहिले 1 रुपियाँ नबुझाएर हुने बनाउनु पर्यो क्या, अनि पत्याउँला क्या। अहिले सुकुम्बासीको थातबास उठाएर 3 अरबका गाडी किन्ने लाइनको सरकारलाई के भन्ने नयाँ योजना हो यो? एउटा मान्छे सडकमा बाँस खोजेर हिँडिया छ, घाँस खोजेर हिँडिया छ, सरकारलाई 3 अरबका गाडी चाहिएको छ, मिल्यो? कुन चाहिँ नयाँ हो? अनि पुरानोमा र यिनमा फरक के हो भने क्या? यिनीहरू त अलि उदार, अलि मानवीय, अलि व्यवहारिक, आम उत्पीडित दुखीको चाहिँ आँसु पुछ्ने त्यो तहमा पुग्नु पर्थ्यो नि त।
अब हामी कुराकानीको
अनि सुन्नुहोस् न, अनि कहीँ अम्लेटमा माछा काँडो तेर्सियो अरे, त्यहाँ 3 लाख जरिमाना हुने। अनि त्यो सुकुम्बासी मान्छे होइन, उसको थालमा किरो पर्दा कसलाई कारवाही भयो, कसलाई जरिमाना भयो? अनि के हो नयाँको भेद चाहिँ? अनि उही पुरानो कुरा गर्नुहुन्छ। नयाँ त व्यवहारमा नयाँ हुनु पर्यो बाबा, नयाँ कुरा अस्वीकार गर्ने भनेकै छैन। हामीले चाहिँ विश्व राजनीति, ग्लोबल राजनीति बुझेका छैन, छ नि, थाहा छ त। अनि यो देशमा विकास त हामीलाई पनि चाहियो होला। उत्पादन, राष्ट्रिय उत्पादन नै आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ हामी श्रमदान अभियानमा लागेका छौँ। अनि सरकारले त्यो कुरामा सहयोग गर्दै भयो, त्यो नयाँ हुन्थ्यो होला नि त। पुराना दलले चन्दा, कमिसन, धन्दा होइन, मल्होत्रा, सुनकाण्ड यो गरे अरे। अनि हामीले त खेतमा धान रोपौँ, जमिन बाँझो नराखौँ, सरकारको योजना पनि त्यो आओस्, प्राङ्गारिक र अर्ग्यानिक उत्पादनतिर जाउँ होइन। त्यो जमिन, भूगोल, हावापानीमा के फिट हुन्छ, कृषि मन्त्रालयका कृषि विज्ञ नास्टहरू मार्फत त्यो माटो परीक्षण, त्यहाँको हावापानी अनुसन्धान के हुन्छ, सरकारको कृषि मन्त्रालय मार्फत फलफुल उत्पादन कहाँ बढी हुन्छ, कुन सुन्तला कहाँ हुन्छ, स्याउ कहाँ हुन्छ, यो भूगोल छुट्याएर त्यहाँतिर किसानहरूलाई पनि प्रमोट गरौँ। हामी लाखौँ, सरकारले लाखौँ बिरुवा किनेर दियोस्, हाम्रा श्रमदाताले गएर रोप्नेछन् 77 जिल्लामा, कहाँ के हुन्छ, हामी त्यो गर्न तयार छौँ। हाम्रो अध्यक्षले भनेको कुरा यो हो। अनि यो नयाँ कुरा हो होइन, अनि यो पुरानै कुरा हो। अनि काङ्ग्रेसले यो भनो, एमाले यो भनो, हिजो गरो, माओवादीले यो भनो, समाजवादी अर्थव्यवस्था भन्ने अनि दलाल पुँजीवादको मुखुन्डो ओढेर समाजवाद आउँदैन थियो, यस्तै भड्खारामा मुलुक जान्थ्यो, गयो। र अब यो नयाँ भन्ने चिजले पनि लामे ओह्रालै हो। युवराजरी यो लाइन नकाटी राख्नुहोस्, कुनै दिन त्यो दोहोऱ्याएर हेर्नु होला। यो मेरो दाबी हो। यो निगम पुँजीवादले फेरि पनि मुलुक भड्खारोमा हाल्छ र यो नयाँ भन्ने सरकारले पनि पुरानाको भन्दा गतिलो केही गर्नेवाला छैन। यो ठोकुवा हो मेरो। चरित्र उही हो। यी नयाँ भनेर आएका अर्थमन्त्री हिजै योजना आएका उपाध्यक्ष होइनन्। के के योजना दिनुभयो,
पहिलाको भन्दा एकदमै धेरै फरक अर्थतन्त्र छ भन्ने छ।
के मानेमा छ?
विज्ञ डाक्टरले बनाउनु भएको बजेट हो हैन।
यत्र डाक्टर के डाक्टर? गरिब किसानका निमित्त के छ, किसानहरूका लागि के छ हैन, आधारभूत भूमिहीन उत्पीडित वर्गका लागि के छ त्यो बजेटमा, शिक्षाको बारेमा के छ त्यो बजेटमा, भोकेसनल शिक्षाका लागि
यो बजेट त अन्य अरू कसैले पनि नबुझ्ने खालको बजेट छ अरे, सरकारले मात्रै बुझ्छ, अरू कसैले पनि नबुझ्ने खालको बजेट छ भन्नुभएको छ।
होइन, यो सरकारले पनि बुझ्दैन। यो त जसले आदेश गरेर बनाएको उसैले मात्रै बुझ्छ। यो उपनिवेशवादी बजेट हो।
यस्तो आरोप त नलाउनुहोस्, फेरि तपाईँमाथि प्रश्न उठ्ला।
त प्रश्न उठे उठ्छ, जेल लगाइहाल्छन्। त्यो तयार भएर बोले हो म।
यो राष्ट्रको हितमा हुनु पर्यो। कतिवटा बहुआयामिक कृषि आयोजना छन् यो नयाँ सरकारले नयाँ गर्न आउनु त त्यो चाहियो नि त। यो देश कृषि उत्पादनमा आत्मनिर्भर नभइकन यो देशको समृद्धि कोही माइकलाल चाहिँ अक्सफोर्ड, हार्वर्ड, क्याम्ब्रिज के केमा पढेर आउने हो, केही हुनेवाला छैन। यो मुलुक बुझेन पहिला, यो समाज बुझेन पहिला, यहाँको वस्तुगत अवस्था र मौलिक अवस्था बुझेन पहिला, अनि बनाऊ बजेट क्या। अनि एडिबी र वर्ल्ड ब्याङ्क अनि आइएमएफले तोकिदिएका क्राइटेरियामा बन्ने बजेटले यो मुलुकको नेतृत्व गर्दैन। त्यो मेरो विचार हो, मलाई त्यो लाग्छ। वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष, यिनीहरूको पर्सेप्सनमा, यिनको प्लानमा बनेको बजेटले नेपालको कल्याण गर्दैन क्या, नेपाली जनताको कल्याण गर्दैन।
हुन्छ लोकनाथज्यू, हामी एकदम अन्तिम चरणमा छौँ। अब एउटा मात्रै प्रश्न, एक मिनट म तपाईँलाई टिप्पणी गर्न मात्रै समय दिएँ। भीम उपाध्यायले तपाईँहरूको विरोध यति साह्रो गर्नुहुन्छ कि उहाँहरूलाई सरकारले छानबिन गरेर कारवाही गर्नुपर्छ समेत भन्न भ्याउनु भयो, के भन्नुहुन्छ?
त्यो नम्बरी पाडे कागज खोजेर, तपाईँभन्दा विशिष्ट वकिल खोजेर श्रम संस्कृति पार्टीको बारेमा कहाँ मुद्दा हाल्ने हो, मुद्दा हाल्नु, अनि सरकारले कारवाही गर्छ। यो पार्टी निलम्बन गर्नुपर्छ कि थुन्नुपर्छ कि जे गर्छ सरकारले गर्छ। तर भीम उपाध्यायजी, तपाईँ आफूलाई बौद्धिक ठान्नुहुन्छ भने त्यो चाहिँ पर्दाभित्रको दाना पानीबाट बकबक नगर्नु होला, सक्नुहुन्छ आफै नि।
पर्दाभित्रको भन्नाले, पर्दा पछाडिको भन्नाले के?
पर्दा पछाडिको देखिँदैन नि त, अब भन्नाले देखा भए त यसको भनिहाल्थेँ नि म पनि। त्यो मेरो अनुमान हो, राजनीतिक अनुमान हो, होइन? अनि कता कता अलिकति इजरायलतिर घुमेको खबर सुनिन्छ, होइन? इजरायली दूतावासमा लन्तन भन्ने पनि सुनिन्छ। त्यत्रो अन्तर्राष्ट्रिय कूटनीतिक क्षमता राख्ने मान्छे अनि एउटा त्यो सामान्य बुद्धि नभएका पार्टीको बारेमा किन रोइलो गरे त? बुद्धि नै छैन, विवेकै छैन भनेर हिँड्नुहुन्छ। अनि उहाँ त्यो विवेक नहुनेका पछाडि किन लाग्यो? उहाँ त धेरै विवेक भएको मान्छे, त्यही पुल बनाएको कुरो विरोध गर्नुहुन्छ। अनि हिजो डोलीडारको डी होइन उहाँ, अनि त्यतिखेर दार्चुला देख्नु भएको थिएन? नेपालको भूगोलभित्र, नेपालको नक्साभित्र दार्चुला थिएन, त्यो दुम्लिङ भन्ने ठाउँ थिएन। अनि त्यो पुल हाल्नु नि, अहिले हर्क साम्पाङले ठाउँै पाउँदैन थियो। अनि उहाँले चाहिँ त्यो पिँधबाट पनि सास खुस्किने गरी हर्क साम्पाङको विरोध गर्नै पर्दैन थियो नि।
हस्, धन्यवाद उपाध्यक्षज्यू।
हस्, नमस्कार।